आजभोलि मोबाइल खोलेर हेर्नुभयो भने जताततै डिभी खारेजको मात्र चर्चा चलिरहेको छ। अनि हामीले धेरै ठाउँमा अब क्यान्सल हुँदैछ है, डिभी भरिसकेको पनि रद्द हुन्छ भनेको पनि सुन्न सकिन्छ। तर के हो यसको सत्यता? के साँच्चै डिभी खारेज नै हुने हो त? आजको यस भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। हेलो साथीहरू, मेरो नाम हो विजय र तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। अब आखिर कुरा के हो त यो डिभी क्यान्सलेसनको? डिभी क्यान्सल हुने चान्स कति छ त अहिलेको अवस्थामा? फर्स्ट अफ अल पहिला त डिभीको बारेमा अलिकति बुझौँ। डिभी भनेको चाहिँ अमेरिकाले अरू कन्ट्रीबाट चिट्टा सिस्टमले वार्षिक रूपमा करिब 50,000 जना व्यक्तिलाई अमेरिका लग्ने चिट्टा हो। यसमा चाहिँ कम्प्युटरद्वारा व्यक्तिहरूलाई छनौट गरिन्छ। अब कुरा गरौँ डिभी क्यान्सल हुने चान्स कति छ त? अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ हामी डिभी लटरीलाई लिएर ट्रम्प सरकार चाहिँ अलि नेगेटिभ नै रहेको देख्न सकिन्छ। डोनाल्ड ट्रम्पले यो भन्दा पहिलाको कार्यकालमा पनि डिभीको विषयमा आवाज उठाइरहेका थिए भने अहिले पनि केही ठुला पोलिटिसियनद्वारा आवाज उठाइरहेका छन्। उनीहरूको भनाइ चाहिँ डिभीले गर्दा हाम्रो अमेरिकाको सेक्युरिटीमा असर पुगिरहेको छ र यसले हामीलाई खासै फाइदा पनि गरिरहेको छैन। र प्रिभियस केसलाई हेर्ने हो भने पनि केही टेररिस्ट अट्याकमा पनि मान्छेहरू डिभीबाट नै अमेरिका आएको देखिन्छ र हामीले कम्प्युटरलाई यसरी पूर्ण रूपमा भरोसा गर्ने बाटो छैन भन्ने हो। र डोनाल्ड ट्रम्प नै अलि नेगेटिभ नै रहेकाले यो खारेज हुने चान्स पनि रहेको छ। तर यति भन्दै गर्दा चाहिँ यो त्यति सजिलो भन्ने चाहिँ रहेको छैन र यो खारेज गर्नुको सट्टा यसमा केही चेन्ज ल्याउन सक्छन् र जसलाई पनि लाने भन्दा पनि अहिले एजुकेटेड र स्किल मान्छेहरूलाई मात्र छनौट गर्ने हिसाबले चेन्ज गर्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। तर अहिले भरिसकेको लटरीको कुरा गर्दा चाहिँ यो क्यान्सल नहुने चान्स चाहिँ अलि बढी नै रहेको छ। यही थियो आजको भिडियो। तपाईँले आफ्नो क्वेसनको एन्सर पाइसक्नुभयो भन्ने आशा गर्छु। तपाईँको एक लाइकले पनि यस्तै भिडियो बनाउन अझै धेरै हौसला प्रदान हुने भएकाले चाहिँ भिडियो मन परे चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र केही क्वेसन भए चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियोको लागि यति नै। हस्, धन्यवाद।